आज हामी असाध्यै खुसी पनि छौँ। अहिले मैले यहाँ तपाईँहरूसँग बोल्दै गर्दा पनि सायद रवि लामिछानेजी भरतपुरबाट रूपन्देहीतिर जाँदै हुनुहुन्छ होला। हुन त आज शुक्रबारको दिन अड्डा अदालत अलि लामै समय बसेर भए पनि उहाँलाई आज रिहाई गर्छन् होला जस्तो मलाई लाग्छ। र यो अमेरिकाका एकदम अश्वेत मानवाधिकारवादी सिभिल राइट्स लिडर हुनुहुन्थ्यो मार्टिन लुथर किङ। मलाई बिहान अघि गाडीमा आउँदै गर्दाखेरि त्यो उहाँको एउटा एकदम मर्मस्पर्शी उद्धरण छ। उहाँले भन्नुभएको थियो, यो नैतिक ब्रह्माण्डको धर्सो असाध्यै लामो हुन्छ, यो मोरल युनिभर्सको आर्क लामो हुन्छ, तर अन्ततोगत्वा यो न्यायतिरै सोझिएको हुन्छ है भनेर उहाँले सन् 1964 जस्तो लाग्छ मलाई उहाँले भाषण गर्नुभएको थियो। महात्मा गान्धीका अनुयायी मार्टिन लुथर किङले भनेको कुरा आज मलाई लाग्छ रवि लामिछानेजीको हकमा पनि अलिकति लागू हुन्छ। यद्यपि हामी फेरि स्पष्ट हुनुपर्छ, उहाँले न्यायिक सफाई पाइसकेको होइन, तर जुन ज्यादती गरिएको थियो भित्र राख्न नपर्दा पनि म बाहिर बसेर तिमीहरूले मागे जति धरौटी दिएर मलाई बाहिर बसेर जनतासँग साक्षात्कार गर्ने, नेपालकै इतिहासमा 54,000 त्यत्रो प्रचण्ड बहुमत लिएर आएर दुई दुई पटक निर्वाचित भएको सांसदलाई किन यसरी थुनेर राख्छौ, कति डराएका तिमीहरू भनेर भनेको तर्कलाई हामीले बल दिन खोजेका थियौँ। त्यो प्रतिशोधको राजनीति अहिले अन्त्य भएको छ। न्यायालयबाट ढिलै भए पनि अलिकति राहत मिलेको छ। यद्यपि उहाँले आफूलाई कानुनी रूपले सफाई दिनुहुने नै छ भन्ने हामीले आशा गरेका छौँ। उहाँ कारागारमा बस्दाखेरि बारम्बार हाम्रो लामो लामो भेट हुन्थ्यो। मलाई आज याद छ, कृष्ण जन्माष्टमीको दिन भैरवाबाट, आज उहाँ भैरवा फर्कँदै हुनुहुन्छ, तर भैरवाबाट काठमाडौँ अड्डासार गर्दा पनि म भैरवा पुगेको थिएँ। उहाँ जहाजमा उड्नुभन्दा अगाडि एयरपोर्टमै मेरो भेट हुँदाखेरि उहाँले सुटुक्क मलाई कानमा भन्नुभएको थियो, त्यो भैरवा कारागारमा यस्तो गाह्रो थियो स्वर्णिमजी, मलाई 4 महिना घाम पनि देख्न नपाइने, साँझ साँझ एकछिन डुल्न निस्किन्थे, नभए 24 घन्टाभित्र ठ्याक्कै कैदी नै जस्तो गरेर, अब कैदी नै हो, कैदीकै रूपमा चाहिँ मलाई भित्र राखिन्थ्यो। र म निस्कँदै गर्दाखेरि काठमाडौँ अड्डासार हुँदै गर्दाखेरि कृष्ण जन्माष्टमीको दिन उहाँले मैले यसो लेखेँ भनेर भन्नुभयो। मलाई त्यसले मनले छोएको थियो। अब यो आधुनिक युगमा कृष्णहरू जन्मने छैनन्, तर जो जो हामी जन्मेका छौँ हामीले नै कृष्ण सरहको कर्म गर्नुपर्नेछ भनेर त्यो लेखेर आएको छु मैले भैरवाको उसमा भनेर भन्नुभएको थियो। र आज मलाई त्यसको पनि स्मरण भइरहेको छ। देश कसरी बनाउने भन्ने कुरामा हाम्रो लामो बहसहरू हुन्थ्यो र एकचोटि मलाई उहाँले पहिला त उहाँले ठट्यौलो हिसाबले भन्नुभयो कि भन्ने लागेको थियो, तर त्यो सोच गर्दै गर्दै जाँदाखेरि उहाँले भन्नुभयो एक दिन त्यो नक्खु जेलमा आएपछि यो जेल चल्या जतिको मात्रै बाँकी देश चल्यो भने क्या गजब हुन्थ्यो भनेर भन्नुभयो। यो जेल जसरी चल्या छ एउटा पद्धतिमा, एउटा सिस्टममा, जेल त्यो चुस्तताका साथ जसरी चल्या छ, जेल चलेको जतिको स्तरमा बाँकी मुलुक चल्यो भने त कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो भनेर भन्नुभयो। मैले तपाईँले यो के ठट्टा गरे कि भने होइन, यहाँ त सिस्टम छ, हेर्नुहोस् 11 बजे खाना खाने भनेपछि सब लाइन लाएर आउँछन्, एकदम डिसिप्लिन छ, अनुशासन छ, यहाँ एउटा चाहिँ अर्डर छ भनेपछि कति भताभुङ्ग भएको रहेछ त बाहिरी दुनियाँ। पछि उहाँले मलाई लाग्छ कारागारभित्रै बसेर देश चिन्ने मौका पाउनुभयो। विभिन्न हाम्रो न्यायालय कसरी काम गरिरहेको छ, प्रहरी प्रशासन कसरी काम गरिरहेको छ र यी मुख्यतः पुराना राजनीतिक कर्मीहरूले आफूलाई कसरी टिकाइराखेका छन् र आफूलाई टिकाइराख्नको लागि यिनीहरूले यी सारा संस्थाहरू कसरी कब्जा गरेका छन्, कसरी भ्रष्टाचार पनि गरेका छन्, लुट पनि गरेका छन् र आफूलाई जोगाउन दण्डहीनतालाई प्रश्रय दिने गरेर यी संस्थाहरू, आर्थिक संस्थाहरू, राजनीतिक संस्थाहरू, संवैधानिक निकायहरू कसरी कब्जामा लिएका छन् भन्ने कुराको पनि राम्रो ज्ञान रवि लामिछानेले लिनुभएको छ। हाम्रा सभापति रवि लामिछाने आज छुट्दै हुनुहुन्छ। उहाँ काठमाडौँबाट भैरवा उड्ने क्रममा भैरवाको प्रतिकूल मौसमले गर्दा अहिले चितवन उडेर चितवनबाट भैरवा गाडीमा जाँदै हुनुहुन्छ र हामीले आशा गर्दैछौँ आज नै उहाँ त्यो पूर्वपक्षको लागि उहाँलाई जुन थुनिएको थियो त्यसबाट उहाँ धरौटी राखेर रिहा हुँदै हुनुहुनेछ। मलाई थाहा छ रवि लामिछाने दुई दुई पटक यसअघि पर्वत आउने कार्यक्रम थियो, तर यस्तै यस्तै विषम परिस्थितिले गर्दा उहाँले अन्तिममा रद्द गर्नुपर्ने अवस्था आएपछि यहाँ पर्वतमा धेरैजनाहरू उहाँलाई हेर्न चाहेका, उहाँका कुरा सुन्न चाहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू निराश पनि हुनुभएको थियो। हिजो साँझ मलाई पनि रवि लामिछानेलाई भेट्न भैरवा नै आउनु पर्यो, तपाईँ यो पर्वत र बागलुङको कार्यक्रम पछि सारौँ भनेर खबर आएको थियो। तर साथीहरूसँग छलफल गर्दाखेरि कुनै पनि हालतमा यसपटक चाहिँ पर्वत र बागलुङ चाहिँ छुटाउन हुन्न भनेर साथीहरूले आग्रह गरेपछि आज यो भैरवाको कार्यक्रम थाती राखेर म यहाँहरू समक्ष आएको छु र मलाई खुसी पनि लागेको छ। पर्वतको दक्षिणी भेग पैयुँ मैले भ्रमण गर्न पाएको थिएँ। स्याङ्जा गएको बेलामा स्याङ्जाबाट पैयुँ चाहिँ गएको थिएँ। आज पनि धेरै साथीहरू, दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ पैयुँबाट। तर कुस्मा स्वयं चाहिँ मेरो पनि जिन्दगीमा पहिलो पटक म यहाँ खुट्टा टेक्दैछु र असाध्यै गौरवशाली जिल्ला, यहाँ पर्वतबाट गएका निजामती सेवामा काम गरेका धेरै राष्ट्रसेवकहरूसँग मैले काम गर्ने मौका पाएको थिएँ। र कहाँबाट तपाईँ काम गर्नु, कहाँबाट आउनुभयो भन्दाखेरि पर्वतको फलानो गाउँ फलानो भनेर सुन्ने गरेको थिएँ। फलेबास, कुस्मा जस्ता ठाउँहरू धेरै पटक सुनेको हो। त्यसैले यो विशेष ठाउँमा आउने मलाई पहिलेदेखि नै रहर पनि लागेको थियो। हाम्रो नेपालको विकासको कुरा गर्दाखेरि अब हाइड्रो इत्यादिको सम्भावनाका चर्चा गर्छौँ हामीले। यहाँ आउँदै गर्दाखेरि मोदी खोलालाई ऊर्जा खोला पनि भनिँदो रहेछ। धेरै उदाहरणीय कामहरू भएका र यही मोदी खोलाका सफल आयोजनाहरूलाई पछ्याएर देशैभरि अहिले पञ्चायत ढल्दा जम्मा 260 मेगावाट विद्युत बनाएको थियो नेपालमा जलविद्युत आयोजना। आज लगभग हामी 4000 मेगावाट पुग्ने तर्खरमा छौँ। तर यो कसैले सुरु गरिदिएको प्रयोगलाई नै पछ्याएर, सिकेर, उसले गरेका गल्तीहरू नदोहोऱ्याएर चाहिँ नेपालले फड्को मार्दै जाने क्रममा पर्वतको धेरै उदाहरणहरू छन्। कृषिका सम्भावनाहरूबारे मैले सुनेको छु। सुन्तलादेखि लिएर करोडौँका अन्य उच्च मूल्य भएका कृषिका उत्पादनहरू। अब यहाँ टुरिज्म, यो पर्यटनमा पनि बन्जी जम्पिङदेखि लिएर अन्य सम्भावनाहरू तपाईँहरूले देखाइराख्नु भएको छ। त्यसैले नेपालकै विकासको खाका सुशासनको जगमा छिटो छिटो विकास गर्न पर्यो, नभए यो देश त बुढो हुन लाग्यो, धनी नबन्दै बुढो हुन लाग्यो भनेर मैले 10 वर्ष भयो बोलेको। हाम्रो जनसाङ्ख्यिक बनोट हेर्दाखेरि औसत आयु लामो लामो हुँदैछ, बिहा गर्ने उमेर अलि ढिलो ढिलो हुँदैछ, बच्चा पनि एकजना दुईजना भन्दा नपाउने, बसाइसराईको चाप यस्तो छ। भनेपछि यो नेपालकै हाम्रै बाउ बाजेको पालाको नेपाल जस्तो रहेन। अब हामीले यसलाई चाँडै विकास गर्न सकेनौँ भने नेपालभित्र बस्ने नेपाली भन्दा नेपाली मूलका विदेशीहरू बढी हुने भयो अब विदेशमा बस्ने। यस्ता उदाहरणहरू विरलै छन् दुनियाँमा। युद्ध हुँदाखेरि आधा देश नै रित्तिएर अन्त शरणार्थी भएर गएको हामीले पाएका छौँ। तर शान्तिपूर्ण समयमा पनि यो तहको बसाइसराई देशभित्रै र देशबाट विदेश हुने विरलै उदाहरणहरू छन्। सिरियाका उदाहरणहरू होलान्, लेबनानका उदाहरणहरू होलान्, भेनेजुएला जस्ता देशका छन्, त्यो जम्मै तर युद्धबाट ग्रस्त। युद्ध नभएको बेलामा दशौं लाख जनता चाहिँ विदेश गएर रोजगारीको अवसर खोज्ने, आय आर्जनहरूको लागि बाहिर नै जानुपर्ने जुन अवस्था अहिले आएको छ, त्यसले गर्दाखेरि नेपालमा छिट्टो समयमा केही न केही गर्नुपर्ने त्यो हुटहुटीका साथ रवि लामिछानेले 3 वर्ष अगाडि आँट गर्नुभयो, ठुलो जोखिम मोल्नुभयो। दुई चारजना साथीहरू लिएर उही पुरानै पार्टीमा बार्गेनिङ गरेर लौ न दुई चार सिट सांसद मन्त्री देऊ, म तिम्रै पार्टीमा आउँछु भने भए पनि उहाँले सक्नुहुन्थ्यो। तर उहाँले यो पुराना पार्टीहरू यति बिग्रिसके कि अब नयाँ सिराबाट नै नयाँ प्रयोग गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभयो। उहाँले एउटा फराकिलो लोकतान्त्रिक मैदान बनाइदिएका कारण आज हामीहरू जस्ता मान्छेहरू पनि यो अभियानमा जोडिन पाएका छौँ र उहाँको अनुपस्थितिमा पनि यसरी गाउँ ठाउँ सहर नगर उकाली ओह्राली असिना पसिना गर्दै हामीहरू साङ्गठनिक विस्तारमा लागेका छौँ। मैले धेरै ठाउँमा भन्ने गर्छु, यो पार्टी निर्माण भनेको गाउँघरमा हामी हुर्कँदै गर्दाखेरि त्यो अगेनोको ओदान जस्तो रहेछ। तिनवटा खुट्टा असाध्यै महत्त्वपूर्ण, नीति विचार सिद्धान्त पनि चाहियो, नभए नीति विचार सिद्धान्त बिनाको पार्टी भनेको भिडतन्त्र जस्तो हुँदो रहेछ। त्यसपछि सङ्गठन विस्तार पनि चाहियो, भोट खसाल्नु पर्यो, ड्याम ड्याम चाहिँ घन्टीमा नबजाइकन सत्तामा आउन नसकिने भयो। त्यसैले यो साङ्गठनिक विस्तार पनि एकदमै महत्त्वपूर्ण छ र सुसंस्कृत राजनीति गर्ने भनेका छौँ हामीले। रासोपा नै किन त यत्रा दल छन्, अहिले निर्वाचन आयोगमा दर्ता भएका 125वटा दल छन्। अब 125वटा दल मध्येबाट यो रासोपा चाहिँ किन फरक, किन रासोपालाई नै हामीले चाहिँ यसपटक मौका दिने भनेर अहिले जुन लहर जुन उभार आएको छ त्यसका कारणहरू पनि हामीले दिनुपर्ने हुन्छ। सुशासनको विषयमा हामी असाध्यै निर्मम। यहाँ अघि ब्याज लगाउँदै गर्दा धेरै दाजुभाइ दिदीबहिनीहरू बुवाहरूले पनि कानेखुसी गर्दै मलाई भन्यो, बाबु यो भ्रष्टाचारले त असाध्यै देशलाई जर्जर बनाइसक्यो, भित्रभित्रैबाट खोक्रो बनाइसक्यो। यो देशमा कोही बस्न नचाहने भइसक्यो। यहीँ गरी खाने वातावरण पनि भएन। आम्दानी चाहियो भने पनि विदेश, केही उपभोग गर्नु पर्यो भने पनि विदेशबाट ल्याए आयातै गरेको वस्तु, र रोजगारीको लागि पनि विदेश। यस्तो खालको अर्थतन्त्रको मोडेलमा ल्याएर अहिले अड्याइएको छ। अब धेरै हाम्रो पार्टीको संस्कार के छ भने यो पुराना काङ्ग्रेस एमालेलाई धेरै गाली गरिराख्नु पर्दैन। यी नेताहरूको हविगत तपाईहरुले अस्ति जेनजी आन्दोलन ताका देखियो, यिनले लुटेका धन जल्न पनि 3 दिन लाग्यो, तपाईहरुले टेलिभिजनमा देख्नुभयो। यस्तो अवस्थामा ल्याएर पुर्याएको देशलाई केही न केही 3 वर्ष अगाडि आज त यति छर्लङ्ग भएको छ, यो घाम जत्तिकै छर्लङ्ग भएको छ कि नयाँ सिराबाट हामी नयाँ प्रयोग गरेनौँ भने नयाँ दल र त्यो नयाँ दलले भित्र्याएका राम्रा असल पात्रहरूलाई अब अवसर दिएनौँ भने यो देशको भविष्य त्यति राम्रो छैन। किनकि हेर्दा हेर्दै मैले अघि भनिसकेँ, धनी नबन्दै बुढो हुने अवसरमा हामी छौँ। सहरीकरणको चाप बढ्दो छ, तर अर्थतन्त्रले आधुनिक स्वरूप ग्रहण गर्न सकेको छैन। देश दुनियाँसँग जोडिएका छौँ, तर उत्पादन हामीले देश दुनियाँलाई बेच्न सकेका छैनौँ। त्यसैले यो यस्तो खालको अर्थतन्त्रलाई धक्का दिएर अगाडि जानको लागि पनि सबभन्दा पहिलो शर्त भनेको चाहिँ सुशासन नै रहेछ, असल शासन। अब बोलीचालीको भाषामा हामीले भन्छौँ यो भ्रष्टाचार भयो, यसलाई कम गर्न पर्यो, ताकि केही सानो काम लिन पनि पुरानो पार्टी नै समाउनु पर्ने, नेता नै समाउनु पर्ने, गुहार्नु पर्ने, यी यत्रा भातृ सङ्गठनहरू जम्मै दलालीमा चाहिँ लागेर बसेका छन्। योभन्दा फरक खालको राजनीति हामी गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हामी भातृ सङ्गठन बनाउँदैनौँ, हामी जनतामै गएर जनताको विश्वास जितेर सत्तामा पुग्छौँ अनि असल शासनको जगमा छिटो छिटो विकास गर्छौँ भनेर भनेका छौँ। जनताले बुझ्ने गरेर सरल मोडेल चाहिँ यही नै हो। ठुल्ठुला वाद बहसहरूमा चाहिँ जनतालाई अल्मल्याउने, भुल्याउने त्यस्तो खालको राजनीति हामी गर्न चाहँदैनौँ। जे भन्छौँ त्यो गर्छौँ र जे गर्छौँ त्यो जनताको हितमा हुनेछ भनेर हामी अगाडि बढिरहेका छौँ। र एकपटक चाहिँ जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्ने नै भन्नुभएको छ। हुन त 79मा पनि जम्मा 5 महिना रवि लामिछाने मैदानमा आउनुभयो, तपाईहरुले झन्डै झन्डै 12 लाख मत दिनुभयो। मैले दाँच्दै थिएँ, यत्रो उथलपुथल ल्याउने सशस्त्र द्वन्द्वमा होमिएको माओवादी पार्टी, पुरानो 50 वर्ष राजनीति गरेको माओवादी पार्टीको पनि 12 लाख, रवि लामिछानेले आह्वान गरेको भरमा 5 महिनाको मेहनतले झन्डै झन्डै 12 लाख, बदर समेत जोड्दा 12 लाख मत। त्यो 12 लाख मतको जगमा हामीले 21 जना सांसद पठायौँ। सुरुमा 20 जना, पछि तनहुँबाट पनि म जननिर्वाचित भएर थपिएपछि 21 जना सांसदहरूले त्यो सङ्घीय संसद ए यस्तो जीवन्त पो हुँदो रहेछ, जनताका मुद्दा त यसरी पो उठ्दा रहेछन्, यी पद ओगटेर बसेका ठालुहरूलाई त यसरी पो र्याख र्याख पार्न सकिँदो रहेछ, जवाफदेही बनाउन सकिँदो रहेछ भनेर पहिलोचोटि तर्क तथ्याङ्कको आधारमा जनताका मुद्दाहरू त्यो संसद भवनमा गुन्जायमान गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। मलाई रविजीले भन्नुहुन्थ्यो, यो मैले जानेर खासै गरेको होइन, तर संयोगले यस्ता राम्रा राम्रा मान्छेहरू मैले जोड्न पाएँ कि यसले एउटा झिल्को चाहिँ बालिदियो। ओहो, 21 जनाले यत्रो उद्यम मचाछन् भने अब कल्पना गर्नुहोस् त, 82 फागुन 21 को निर्वाचनमा त्यही 21 जना जस्तै जस्तै 141 जना सांसद हामीले लान सक्यौँ भने के यो मुलुकले कोल्टे नफेर्ला त? त्यहाँ सोभिता गौतम जस्ता, तोसीमा कार्की जस्ता, विराज भक्त श्रेष्ठ जस्ता, शिशिर खनाल, मनिष झा, गणेश पराजुली, 101 सांसद। अब अहिले जेनजी सेनजी भन्छन्, धेरै चाहिँ चर्चा पनि छ। त्यो जेनजीका धेरै मुद्दा त हामीले नै उठाइसकेका हो। 3 वर्ष अगाडि नेपालको सबभन्दा कान्छी सांसद उहाँ झापाकी निशा डाँगीलाई लगेर हामीले जेनजी प्रतिनिधि, त्यो संसदमा जेनजी भन्ने शब्द प्रयोग गर्ने, उच्चारण गर्ने र जेनजीका माग, मेरो पुस्ताको माग यो हो, म जन्मदाखेरिकै वृद्ध पात्रहरू नै अहिले म यत्रो उमेर भएर संसद आइसक्दा पनि प्रधानमन्त्रीको लाइनमा बसिराख्नु भएको छ भनेर व्यङ्ग्य गर्ने जेनजी सांसद निशा डाँगी हाम्रै पार्टीका हुनुहुन्थ्यो। त्यसैले यो युवाको प्रतिनिधि मात्र होइन, परीक्षित प्रतिनिधिहरू पनि हौँ हामी। चुनाव जितेर, लडेर, संसदीय अनुभव पनि हासिल गरेर। त्यही भएर अहिले यो जेनजी विस्फोटमा एउटा आँधीबेरी जस्तो आयो, हुरी बतास जस्तो आयो, बिस्तारै सबै कुराहरू थेग्रिँदै जाँदाखेरि सङ्लो अब पुराना पार्टीप्रति त्यति विश्वास रहेन, नयाँमा पनि धेरैहरू सङ्गठित हुन बाँकी छ, तर एउटा पार्टी त अग्लै रहेछ नि त, एउटा पार्टी अग्लो रहेछ जसले चाहिँ संसदमा गएर आफ्नो उपस्थिति जनाइसक्यो। कस्तो झलक चाहिँ यसले देखाएको छ। हामीले विस्तार गर्न सक्यौँ भने र यो अब 2/3 नै आयो भने त संविधान पनि फेर्न सकियो, संविधानमा पनि सुधार्न सकियो, परिमार्जन गर्न सकियो। तर सामान्य बहुमत मात्रै आयो भने पनि धेरै पुराना बासी गरी खानलाई रोक्ने, अवरोध गर्ने ऐनहरू हामी एकै खेपमा चाहिँ खारेज गर्न सक्छौँ। नयाँ आर्थिक रूपान्तरणको लागि ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू बनाएर मजाले रफ्तारमा काम गर्न सक्छौँ। त्यसैले यो भिजनका साथ हामीहरू अगाडि बढिरहेका छौँ। अहिले सरकारमा आएपछि यो पार्टीले के गर्छ भनेर एउटा बाचापत्रको तयारी पनि हुँदैछ, त्यसको नेतृत्व पनि मैले गरिरहेको छु। हामीले हावादारी गफ दिने वाला छैनौँ। मैले पहिला पहिला सुनेको थिएँ यो कुस्मा भनेपछि त कसै कुनै नेताले यहाँ त रेल ल्याइदिन्छु भने पनि सम्झेको थिएँ। अब त्यो हावादारी गफ गर्ने हाम्रो पार्टीको मनसाय छैन। हामीले यति रकम लाग्छ, नेपालका 57 लाख घरधुरीहरूमा बिजुली पुर्याउन यति लाग्छ, पानी पुर्याउन यति लाग्छ, आँगन आँगन छुने गरेर बाटो पुर्याउन यति लाग्छ, यति रुपियाँ लाग्छ, यति खरब लाग्छ, अर्थतन्त्रको आकार अहिले यति छ, यति राजस्वबाट उठाउँला, यति ऋण लिएर उठाउँला, यति स्वदेशी ऋण, यति विदेशी ऋण, यति अनुदान, हाम्रो प्रवासमा रहेका नेपालीहरूलाई लगानी गर्नको लागि यहाँ ठाउँ राखौँला र यति सबै जो गर्दा पनि यति अपुग रहन्छ र त्यो अपुग रहेको कुरा चाहिँ सुशासनको जगमा हामीले थप प्रत्यक्ष विदेशी लगानी इत्यादि निम्ति आएर चाहिँ कुन कुरो सरकारले गर्ने हो, कुन कुरो निजी क्षेत्रलाई दिने हो, यसको स्पष्ट रोड म्याप चाहिँ हामीले देखाएर अब तपाईँ हाम्रै जीवनकालमा अब यहाँ सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछौँ भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैन, तर अहिलेको भन्दा कम्तीमा पनि 3-4 गुणा चाहिँ 5-10 वर्षमा 3-4 गुणा फड्को मार्ने गरेर हामी अगाडि जान्छौँ। धेरै केही पनि भएन, सब ध्वस्त बनायो, खतम बनायो, त्यस्तो पनि होइन। 48 सालको नेपाल र आजको नेपाल दाँच्दाखेरि धेरै ठाउँमा प्रगति भएको छ। न्यानो लुगा लाएर हिँडेका छौँ, मिठाई खाएका छौँ, हात हातमा मोबाइल बोकेर हिँडेका छौँ, बाटोघाटो बनेका छन्। त्यसैले के पनि नभएको झन् खतम भएको भन्ने भाष्य त्यो आफैमा सही नभए पनि किन त यत्रो आक्रोश छ, किन त्यत्रो विस्फोट भयो अस्ति भर्खर, किन यस्तो नैराश्य पनि छाएको छ, यो देशमा केही पनि हुँदैन भनेर किन भनिएको छ भन्दा यसलाई हामीले बुझ्न जरुरी छ। नेपालले नेपालसँगै दाँच्दा केही प्रगति गरे जस्तो भए पनि जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ, जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। त्यो कसरी थाहा भयो भन्दाखेरि हामी जस्तै जस्तै रहेका मुलुकहरू, त्यही बङ्गलादेश, त्यही भियतनाम जस्ता मुलुकहरू पनि अहिले हामीभन्दा 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा माथि गइसके। 40-50 वर्ष अगाडि चीन र भारत नेपाल एउटै हाराहारीमा थिए। अहिले हाम्रो प्रति व्यक्ति आय वार्षिक जम्मा $1500 हो। चीन 13,000 पुगिसक्यो, भारतले 3,000 नगाइसक्यो, त्यही भियतनाम 5,000 छ। हामीले हेर्दा हेर्दै उनीहरूले उछिनेर बत्तिएर उनीहरू अगाडि पुगे। मैले अस्ति बजेट आउँदाखेरि भनेको थिएँ, यो 19 खर्बको बजेटको के कुरा गर्नु, त्यो 48 सालपछिको आर्थिक सुधारलाई नियमित बनाएर त्यो लयलाई बिग्रन नदिएको भए आज नेपाल झन्डै झन्डै हामी 130 खर्बको अर्थतन्त्र हुने रहेछौँ र 130 खर्बको अर्थतन्त्र भएको भए आजका अर्थमन्त्रीले झन्डै झन्डै 40 खर्बको बजेट फुक्नेवाला थिए। तर अस्तिका अर्थमन्त्रीले फुके जम्मा 19 खर्ब चान्चुनको बजेट। भनेपछि 65 खर्बको अर्थतन्त्रमा अड्क्या छ। हुन सक्थ्यो 130 खर्ब, त्यो बाँकी 65 खर्ब कहाँ हरायो, कता गयो भन्दाखेरि त्यो तपाईँ हामीले as a Nepali society, Nepali समाजले चुकाएको मूल्य के का लागि, कुशासनको मूल्य हामीले चुकाएको त्यो हो। त्यसैले यो मिसिङ जिडिपी भनेर यो हराएको बिलाएको अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ कुशासनकै कारण हो भन्ने कुरा हाम्रो ठम्याइ भएको हुनाले अब अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, बढी से बढी रोजगारी कसरी सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने क्षेत्रहरू अघि पर्वतमा मैले इङ्गित गरिसकेँ, शिक्षा क्षेत्र होला, डिजिटल उद्योगहरू होला, पर्यटन होला, कृषि होला, हाइड्रो होला, हाइड्रोको बलमा गर्न सक्ने ग्रामीण औद्योगिकरणहरू होलान्। यी सबै कुराहरूमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीलाई धारे हात लाएर चौतारोमा बसेर पाडे गाली मात्र गर्ने होइन, नयाँ सोच दिन्छ, नयाँ विचार दिन्छ र प्रेरणा दिन्छ। ए राजनीति त यसरी पनि गर्न सकिँदो रहेछ है गाँठे भनेर गाउँ गाउँमा यो सञ्चार हामीले पुर्याउनु पर्नेछ। र यो सबैको सुरुवात गर्नुभएको हाम्रो सभापति रवि लामिछानेले। उहाँले मलाई भन्नुहुन्थ्यो, म सबै कुरा जानेर आएको होइन स्वर्णिमजी, तर कर्मले मिडियाबाट मलाई यत्रा शुभेच्छुकहरू प्राप्त भयो, यसलाई मैले राजनीतिक रूपमा पुँजीकृत गरेकै हो, तर एउटा मैदान बनाइदिएँ मैले। यो मालाको धागो मात्र बनिदिएको हो, यो मालाको धागोमा फुलहरू उन्ने काम तपाईँहरूको हो भनेर हामीहरूलाई उहाँले आह्वान गर्नुहुन्थ्यो। त्यसैले यो पछिल्लो पटक उहाँ विरुद्ध जुन प्रतिशोध, त्यो रवि लामिछानेले ललकारेका कारण तर्सेका पुराना दलहरूले उहाँलाई असाध्यै ठुलो शास्ति दिए। हामीले कहिले पनि भन्यौँ, फेरि लोकतान्त्रिक दल हौँ, लोकतान्त्रिक दल भएपछि न्यायालयलाई पनि सम्मान गर्नु पर्यो, शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि मान्नु पर्यो, विधिको शासन पनि मान्नु पर्यो। तर हामीले के भन्यौँ भने त्यो मुद्दा फिर्ता लिइदेऊ, रविलाई चोख्याइदेऊ भनेर भनेनौँ। हामीले के भन्यौँ भने यी नामै किटेर यी फलाना फलाना पात्रहरूले बदमासी गरे, यिनीहरूले आफ्नो राजनीतिक प्रतिस्पर्धीलाई मैदानबाट हटाउनका लागि ठुलो प्रपञ्च रचे र त्यो सहकारीको न्युमा उहाँलाई अभियोग त लगाए, जुन अभियोग पत्र दर्ता गरे त्यसलाई कानुनी भाषामा अधिक अभियोजन गरे र अधिक अभियोजन भनेको अङ्ग्रेजीमा एक्सेसिभ प्रोसेक्युसन र एक्सेसिभ प्रोसेक्युसन अधिक अभियोजन गरेर उहाँलाई असाधारण तहको शास्ति दिइयो, अर्थात् पर्सेक्युट गरियो, पर्सेक्युसनमा लगियो, उहाँलाई शास्ति दिइयो। त्यसैले यो आवश्यक छैन, म धरौटी बुझाउँछु, दोषी भएको खण्डमा मैले तिर्नुपर्ने दामाशाहीले मैले तिर्नुपर्ने रकम म तिर्छु भन्दै गर्दा पनि उहाँलाई होइन तँलाई बाहिर राख्न हुँदैन, किनकि बाहिर राख्न साथ यिनीहरूलाई डर के छ भने आज यहाँ स्वोर्णिम वाग्ले सँगसँगै रवि लामिछाने पनि उपस्थित हुन सक्नुहुन्थ्यो र त्यो जनउभारले पछि निर्वाचनमा उनीहरूलाई असर गर्छ भनेर। तर यो हत्केलाले सूर्यलाई छेक्न खोजे जस्तै हुँदो रहेछ। जनताले चाहेपछि 40 लाख हस्ताक्षर यो प्रतिशोध भएकै हो। घन्टीलाई भोट नहालेका मानिसहरूले पनि सहानुभूति राखे, विपक्षी दलहरूका मान्छेहरू पनि हामी कहाँ आएर कानेखुसी गर्दै लुकी लुकी भए पनि, मास्क लगाएर टोपी लगाएर भए पनि सुरक्षा निकायका प्रहरी सेनाहरूले समेत हस्ताक्षर गरेका छन्। यत्रो उभार विदेशमा 8-10 लाखले चाहिँ सही गर्नुभएको छ। यो सबै कुराबाट अहिले नयाँ सरकार आएपछि अलिकति उहाँले दिनुभएको निवेदनलाई बढी पुराना दलहरू भएको करकाप गरेर, किनकि न्यायालयमा पनि दलीयकरण भएको छ, जसरी शैक्षिक संस्थाहरू ध्वस्त भएका छन्, कर्मचारी तन्त्रमा पनि दल घुसेर ध्वस्त बनाएको छ, प्रहरी सेवामा पनि फलानु नेतालाई गुहार्यो भने माथि प्रमोसन हुन्छ रे भन्ने त्यो खालको कुरीतिहरू व्यथितिहरू स्थापित भएका छन्। यो जम्मै कुरा बढार्नु छ हामीले। त्यसैले यो असल शासन भइदिने हो भने, थिति बसाउने हो भने विकासले गति समाउँथ्यो, अलिकति आशा जगाउन सकिन्थ्यो, धेरै युवाहरू नेपालमै अड्थे वा देशले गति समाउन लाग्यो भने बाहिर राम्रो नाम दाम प्रतिष्ठा कमाएका हाम्रा भाइ भतिजा बहिनी छोरी दिदीहरू ए नेपाल पनि त गति समायो नि त, अब त नेपालमै गएर भए पनि आधा तलबमै भए पनि आफ्नै परिवारमा सँगै बसेर म केही गरौँ भन्ने त्यो माहौल बनाउनको लागि पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिएको हो। अब यो फागुन 82मा यो नेपाली समाजले, हाम्रो मुलुकले यो मौका गुमायो भने मलाई लाग्दैन रवि लामिछाने जस्ता यस्ता पात्रहरू फेरि फेरि जन्मनेछन्। यत्रो जोखिम र आँट मोलेर यत्रो पार्टी तुरुन्तै 2-3 वर्षमा यत्रो आकारको पार्टी यसरी जोडिएका छौँ हामी, देश विदेशमा अनुभव भएका मानिसहरू केही गर्नुपर्छ भनेर, र सबैको आफ्नो छवि बनेको छ, सबैको आफ्नो सिप छ। भोलि राजनीतिबाट छुटेर जाँदै गर्दा पनि कसैसँग मागेर खानु पर्दैन, त्यस्ता त्यस्ता मान्छेहरू जोडिएका छन्। अघि मैले केही सांसदहरूको नाम लिएँ, त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए, हाम्रो चाहिँ यो सुसंस्कृत राजनीति हामी कसरी गर्छौँ भन्ने कुराको झलक हामीले दिइसकेका पनि छौँ। त्यसैले आज हामी असाध्यै खुसी पनि छौँ। अहिले मैले यहाँ तपाईँहरूसँग बोल्दै गर्दा पनि सायद रवि लामिछानेजी भरतपुरबाट रूपन्देहीतिर जाँदै हुनुहुन्छ होला। हुन त आज शुक्रबारको दिन अड्डा अदालत अलि लामै समय बसेर भए पनि उहाँलाई आज रिहाई गर्छन् होला जस्तो मलाई लाग्छ। र यो अमेरिकाका एकदम अश्वेत मानवाधिकारवादी सिभिल राइट्स लिडर हुनुहुन्थ्यो मार्टिन लुथर किङ। मलाई बिहान अघि गाडीमा आउँदै गर्दाखेरि त्यो उहाँको एउटा एकदम मर्मस्पर्शी उद्धरण छ। उहाँले भन्नुभएको थियो, यो नैतिक ब्रह्माण्डको धर्सो असाध्यै लामो हुन्छ, यो मोरल युनिभर्सको आर्क लामो हुन्छ, तर अन्ततोगत्वा यो न्यायतिरै सोझिएको हुन्छ है भनेर उहाँले सन् 1964मा जस्तो लाग्छ मलाई उहाँले भाषण गर्नुभएको थियो। महात्मा गान्धीका अनुयायी मार्टिन लुथर किङले भनेको कुरा आज मलाई लाग्छ रवि लामिछानेजीको हकमा पनि अलिकति लागू हुन्छ। यद्यपि हामी फेरि स्पष्ट हुनुपर्छ, उहाँले न्यायिक सफाई पाइसकेको होइन, तर जुन ज्यादती गरिएको थियो भित्र राख्न नपर्दा पनि म बाहिर बसेर तिमीहरूले मागे जति धरौटी दिएर मलाई बाहिर बसेर जनतासँग साक्षात्कार गर्ने, नेपालकै इतिहासमा 54,54 हजार त्यत्रो प्रचण्ड बहुमत लिएर आएर दुई दुई पटक निर्वाचित भएको सांसदलाई किन यसरी थुनेर राख्छौ, कति डराएका तिमीहरू, भनेर भनेको तर्कलाई हामीले बल दिन खोजेका थियौँ। त्यो प्रतिशोधको राजनीति अहिले अन्त्य भएको छ। न्यायालयबाट ढिलै भए पनि अलिकति राहत मिलेको छ। यद्यपि उहाँले आफूलाई कानुनी रूपले सफाई दिनुहुने नै छ भन्ने हामीले आशा गरेका छौँ। उहाँ कारागारमा बस्दाखेरि बारम्बार हाम्रो लामो लामो भेट हुन्थ्यो। मलाई आज याद छ, कृष्ण जन्माष्टमीको दिन भैरवाबाट, आज उहाँ भैरवा फर्कँदै हुनुहुन्छ, तर भैरवाबाट काठमाडौँ अड्डासार गर्दा पनि म भैरवा पुगेको थिएँ। उहाँ जहाजमा उड्नुभन्दा अगाडि एयरपोर्टमै मेरो भेट हुँदाखेरि उहाँले सुटुक्क मलाई कानमा भन्नुभएको थियो, त्यो भैरवा कारागारमा यस्तो गाह्रो थियो स्वर्णिमजी, मलाई 4 महिना घाम पनि देख्न नपाइने, साँझ साँझ एकछिन डुल्न निस्किन्थे, नभए 24 घन्टाभित्र ठ्याक्कै कैदी नै जस्तो गरेर, अब कैदी नै हो, कैदीकै रूपमा चाहिँ मलाई भित्र राखिन्थ्यो। र म निस्कँदै गर्दाखेरि काठमाडौँ अड्डासार हुँदै गर्दाखेरि कृष्ण जन्माष्टमीको दिन उहाँले मैले यसो लेखेँ भनेर भन्नुभयो। मलाई त्यसले मनले छोएको थियो। अब यो आधुनिक युगमा कृष्णहरू जन्मने छैनन्, तर जो जो हामी जन्मेका छौँ हामीले नै कृष्ण सरहको कर्म गर्नुपर्नेछ भनेर त्यो लेखेर आएको छु मैले भैरवाको उसमा भनेर भन्नुभएको थियो। र आज मलाई त्यसको पनि स्मरण भइरहेको छ। देश कसरी बनाउने भन्ने कुरामा हाम्रो लामो बहसहरू हुन्थ्यो र एकचोटि मलाई उहाँले पहिला त उहाँले ठट्यौलो हिसाबले भन्नुभयो कि भन्ने लागेको थियो, तर त्यो सोच गर्दै गर्दै जाँदाखेरि उहाँले भन्नुभयो एक दिन यो नक्खु जेलमा आएपछि यो जेल चल्या जतिको मात्रै बाँकी देश चल्यो भने क्या गजब हुन्थ्यो भनेर भन्नुभयो। यो जेल जसरी चल्या छ एउटा पद्धतिमा, एउटा सिस्टममा, जेल त्यो चुस्तताका साथ जसरी चल्या छ, जेल चलेको जतिको स्तरमा बाँकी मुलुक चल्यो भने त कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो भनेर भन्नुभयो। मैले तपाईँले यो के ठट्टा गरे कि भने होइन, यहाँ त सिस्टम छ, हेर्नुहोस् 11 बजे खाना खाने भनेपछि सब लाइन लाएर आउँछन्, एकदम डिसिप्लिन छ, अनुशासन छ, यहाँ एउटा चाहिँ अर्डर छ। भनेपछि कति भताभुङ्ग भएको रहेछ त बाहिरी दुनियाँ। पछि उहाँले मलाई लाग्छ कारागारभित्रै बसेर देश चिन्ने मौका पाउनुभयो। विभिन्न हाम्रो न्यायालय कसरी काम गरिरहेको छ, प्रहरी प्रशासन कसरी काम गरिरहेको छ र यी मुख्यतः पुराना राजनीतिक कर्मीहरूले आफूलाई कसरी टिकाइराखेका छन् र आफूलाई टिकाइराख्नको लागि यिनीहरूले यी सारा संस्थाहरू कसरी कब्जा गरेका छन्, कसरी भ्रष्टाचार पनि गरेका छन्, लुट पनि गरेका छन् र आफूलाई जोगाउन दण्डहीनतालाई प्रश्रय दिने गरेर यी संस्थाहरू, आर्थिक संस्थाहरू, राजनीतिक संस्थाहरू, संवैधानिक निकायहरू कसरी कब्जामा लिएका छन् भन्ने कुराको पनि राम्रो ज्ञान रवि लामिछानेले लिनुभएको छ। मलाई बारम्बार उहाँले भन्नुहुन्थ्यो, मेरो काम भत्काउने हो है स्वर्णिमजी, मेरो काम भत्काउने हो, तपाईँहरूको काम बनाउने हो। किनकि एकचोटि बनाउनको लागि पनि अहिलेको यो जर्जर संरचनालाई हामीले भत्काउनै पर्नेछ, कति निकायहरू त हामीले खारेजै गर्नुपर्नेछ, नयाँ सिराबाट बनाएर अगाडि लानुपर्नेछ। र उहाँले भन्नुभएको छ, म बाहिर निस्केपछि म बताउनेछु, नेपाली जनतासँग म सोझै संवाद गर्नेछु, सिधा कुरा गर्नेछु, कहाँ कहाँ कसरी बिग्रेको रहेछ, कसरी ठगिएका रहेछौँ हामी, कुराहरू छर्लङ्ग भएको छ मलाई। र म भन्छु यो कुराहरू यसरी भत्काउने र त्यो भत्केको ठाउँमा हामी यसरी नयाँ सृष्टि, नयाँ सिर्जना, नयाँ बनाउने काम पनि यसरी सुरु गर्छौँ भनेर त्यो भिजन चाहिँ तपाईँहरूले दिनुपर्छ भनेर हामीलाई पनि घचघच्याइराख्नु भएको छ। त्यसैले यो कुशासनले गाँजेको मुलुकलाई अलिकति मात्रै गर्नै पर्ने काम गरिदिँदा पनि कति हाई हाई हुँदो रहेछ। अहिलेका केही मेयरहरूले त्यो गर्नै पर्ने कामहरू, ललितपुरका मेयर, काठमाडौँका मेयर, भरतपुरका मेयर, अन्य केही ठाउँका मेयरहरूले त्यो कार्यपालिका अन्तर्गत पाएको जुन अधिकार अभ्यास गर्दै मात्र पनि मान्छेले हाई हाई गरेका छन्। भनेपछि यो गर्नुपर्ने काम पनि नगर्दाखेरि कर्मचारी तन्त्रले, नेताहरूले यो सबै राज्य चाहिँ यति शिथिल र यति पङ्गु अवस्थामा रहेको छ। त्यसैले नयाँ दल आएर जसको कुनै ब्यागेज छैन, जसले कसैलाई रिझाउनु पर्ने छैन, जो राजनीतिमा पैसा कमाउनको लागि आएको होइन, उसले त भनेको छ, हाम्रो दलले त भनेको छ दुई कार्यकाल हो सबै कुरा। रविजी र मेरो पनि यही विषयमा पनि लामो कुरा भएको छ। उमेरले हामी तपाईँहरूको दाँजोमा अलि युवा जस्तो देखिए पनि हाम्रो पार्टीभित्र अलि पाकोमै पर्दा रहेछौँ, 50को हाराहारीका उमेर भइसकेको। र हामीले भन्ने गरेका छौँ एक दुई कार्यकाल हामीले गर्ने हो, हामी पछिको पुस्तालाई तयार गर्ने हो, छोडिदिने हो, त्यसपछि त घुमफिर गरेर बस्ने हो परिवारसित, वा क्याम्पसमा पढाएर बस्ने हो, किताब लेख्ने हो, नयाँ पुस्ता नवयुवाको पुस्तालाई प्रेरणा दिने गरेर मेन्टरका रूपमा चाहिँ घुम्दै चार्दै चाहिँ हिँड्ने हो। त्यसैले त्यो राजनीतिको मोडल नै हामीले नयाँ गर्नु छ क्या। राजनीति भने त ढुङ्गा हानेर आउने हो, जेल बसेर आउने हो र पदमा पुगेपछि कुम्ल्याउने हो भन्ने खालको जुन स्थापित भाष्य छ त्यसलाई अब हामीले चुनौती दिनुपर्नेछ। दुःख नगरेका होइनन्। पञ्चायत कालको त्यस्तो काल रात्रिमा विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी जस्ता नेताहरू साधकी पनि थिए, त्यागी पनि थिए, लामो लामो समय जेल बसे, 8-8 वर्ष जेल बसे, अर्को 8-8 वर्ष चाहिँ निर्वासनमा धपाइए। त्यत्रो सङ्घर्ष गरेको आफ्नै जीवनकालमा बीपी कोइरालाले त परिवर्तन पनि देख्न पाउनु भएन। तर त्यो बेलाको हस्तीहरूले बनाएको पार्टी, त्यस्ता हस्तीहरूको विचारले सिञ्चित भएका पार्टीहरू आज अघि मैले इङ्गित गरिसकेँ, देखिसक्नुभयो जेनजी आन्दोलनका ताका कसका कसका घर जले, ती जल्दै गरेका घरमा के के देखिए भन्ने कुरा त छरपष्ट छ नि। त्यसैले काङ्ग्रेसभित्रका इमान्दार साथीहरू, एमाले भित्रका इमान्दार साथीहरू पनि आज नयाँ विकल्प खोज्दै रासोपामा जोडिनु भएको छ। रासोपामा जोडिने अन्य साथीहरू स्वतन्त्र, कहिले पनि राजनीति नगरेका, तर यसरी त चल्दैन है कि यही देशमा बसेर केही गरौँ, नभए त हामी पनि भासिनुपर्ने भयो भनेर त्यो आजित, त्यो हताश मनस्थितिमा धेरैजनाहरू हामीसँग पनि कुरा गर्न आइराख्नु भएको हुन्छ। त्यसैले सुशासनको हल्का त्यो सुगन्ध छर्ना साथ विकासले एउटा गति लिन्छ र विकासले गति लिन थालेपछि एउटा आशा फैलिन थाल्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, हामी युवाहरूको पार्टी हौँ, जनसाङ्ख्यिक पार्टी, तर हामी वृद्ध अग्रजहरूलाई पनि सम्मान गर्छौँ। आइजाक न्युटनले भनेका थिए जमानामा 350 वर्ष अगाडि, सबै कुरा हिजोदेखि सुरु भएको होइन, हामीले जे अगाडि देखेका छौँ, जसरी प्रगतिहरू गरेका छौँ, हामीभन्दा अगाडि आएका अग्रजहरूको काँधमा उभिएर नै अगाडि देख्न सकेका हौँ। त्यस्तै पुराना उपलब्धिहरूको जगमा अब नयाँ निर्माण गर्नुपर्नेछ, भत्काउनु पर्ने कुराहरू पनि भत्काउनु पर्नेछ। यो क्रिएटिभ डिस्ट्रक्सन पनि भन्छन् अर्थशास्त्रीहरूले, त्यही मोडलमा चाहिँ हामी अगाडि जानुपर्नेछ। यथास्थितिलाई स्वीकार गर्ने सुविधा अब हामीसँग रहेन, नत्र देश यसरी नै घिची घिची अफगानिस्तान पछिको सबभन्दा तन्नम, सबभन्दा गरिब मुलुक, र अघि पनि मैले भनिसकेँ सम्मानजनक आम्दानीको लागि पनि विदेशमै आश्रित रेमिटेन्सको भरमा, सम्मानजनक रोजगारीको लागि पनि विदेशै जानुपर्ने, र अलिकति मिठो मसिनो खानाको लागि पनि विदेशमै उत्पादन भएको आयातमा भर पर्नुपर्ने, यस्तो मोडेललाई चाहिँ हामीले चिर्नुपर्नेछ। ठ्याक्कै कसरी गर्ने भन्ने कुराहरूमा हामीले बाचापत्र मार्फत रवि लामिछाने सहित पूर्व पश्चिम हाम्रो चाहिँ दौडाहा अब आउनेछ। मलाई आशा छ रविजी बाहिर आएपछि अब एउटा निर्वाचनको लागि पनि थप दबाब एउटा चाहिँ हुन्छ। फागुन 21मै निर्वाचन, धेरैले सोध्नुहुन्छ चुनाव त होला, चुनाव हुन्छ, हुनुपर्छ। राष्ट्रपतिले मिति नै तोकेर दिनुभएको हुनाले फागुन 21मा निर्वाचन पक्कै पनि सुरु चाहिँ हुन्छ। केही मौसमका कारणले अलिकति चरणबद्ध रूपमा गर्नु पर्यो भने पनि त्यसको बारेमा सरकारले बहस त गर्ला, तर फागुन 21 गते यो देशलाई कोल्टे फेराउने स्तरको निर्वाचन, नयाँ दिशा दिने एउटा चाहिँ कोसे ढुङ्गा नै साबित हुने आम निर्वाचन अब चाँडै नै हुँदैछ र त्यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको नम्बर 1 पार्टी भएर अगाडि आउनेछ। हामीले शासन कसरी चलाउने, विकास कसरी गर्ने भन्ने नमुनामा 5 वर्ष साँच्चीकै योगदान गर्नेछौँ। राम्रो गरिएछ, त्यसपछिको निर्वाचनमा तपाईँहरूले झन् शानदार मतसहित जिताउनुहुनेछ। यदि राम्रो गर्न सकिएनछ भने पनि हामी तपाईँहरूकै माझमा आउने हौँ र अर्को विकल्पलाई तपाईँहरूले रोज्नुहुनेछ। त्यसैले लोकतन्त्रको त्यो आधारभूत मर्म अनुसार चाहिँ हामी अगाडि जानेछौँ। तर मलाई के विश्वास छ भने यति कुरा भनिसकेपछि यत्रो दुःख पाएको पार्टी, शास्ति दिइएको पार्टी, लखेटिएको पार्टी, निषेधमा राखेर विस्फोटसम्म पुगेको यो 3 वर्षमा यत्रो विहङ्गम अनुभव बटुलेको पार्टी, यसका सभापतिले आह्वान गरेको भरमा 12 लाख मत लिएर आउनुभएको थियो पहिले। मलाई विश्वास छ अब प्रवासमा रहेका नेपालीहरूले पनि मत हाल्न पाएको भए त धेरै नै आउँथ्यो, तर त्यही थाहा पाएर यिनीहरूले फेरि त्यतातिर काम गरेनन्। तर हामी सरकारमा आएपछि आगामी निर्वाचनमा चाहिँ प्रवासमा रहेका दशौं लाख नेपालीहरूले पनि मत हाल्न पाउने हक अधिकारलाई अदालतले भनिसकेको कुरालाई हामी कार्यान्वयनतिर लानेछौँ। मलाई आशा छ आगामी निर्वाचनमा 12 तिया 36, 36 लाख समानुपातिक मत आउने र झन्डै हामीले चाहिँ 90-100 सिटमा प्रत्यक्ष जित्न सक्यौँ भने हामीले एकमना बहुमत सहितको सरकार बनाउन सक्छौँ र हाम्रो सोच अनुसारको, भिजन अनुसारको चाहिँ सुशासनको नमुना देखाएर अगाडि जान सक्छौँ र यसमा साथ दिनकै लागि हामीहरू यसरी दौडिरहेका छौँ। आज अघि साथीहरूले स्मरण गर्दै हुनुहुन्थ्यो, 79को निर्वाचन लड्दै गर्दाखेरि 5-10 जना हुनुहुन्थ्यो। आज अझै पनि खुल्न नसकेका हजारौँ हुनुहुन्छ, हामीलाई थाहा छ। अघि एक सरो बजार परिक्रमा गर्दाखेरि उहाँको आँखाले नै बोलिसकेको छ, लुकी लुकी यसो हात हल्लाएर घन्टी घन्टी पनि भनिसक्नु भएको छ, तर खुल्न सक्नु भएको छैन नेपाली, किनकि यो दलीयकरणले गाँजेको जुन प्रशासन यन्त्र छ, भोलि त्यही वडामा जाँदा हिजो त खुब घन्टीको कार्यक्रममा गएको थिइस् रे नि, पाउला सिफारिस लेखिदिउँला चिठी भनेर तर्साउने चलन छ। सहरी भेगमा त्यो अलिक कम भए पनि गाउँमा, गाउँठाउँतिर त्यो पुराना दलहरूको सिन्डिकेट, पुराना पुराना दलहरूको कब्जा, त्यो रजगज, ठेकदारहरूसँगको मिलीभगत, यी सबै कुराहरूले चाहिँ बिगारेको छ। हामीले भनेको कुशासनको एउटा शब्दमा त्यही नै हो। ती कुराहरू अब भत्काउनै पर्नुपर्नेछ, चकनाचुरै पार्ने हो, तर विधि सम्मत तरिकाले ऐन बनाएर बिगार्नुपर्छ। कुनै आजका आधुनिक युगमा, लोकतान्त्रिक युगमा जङ्गबहादुर आएर जङ्गेले बोलेपछि बोल्यो भन्ने दिन गए। हामीले टिममा काम गर्नुपर्छ। एउटा करिश्मा भएका नेता र नेताहरूको समूहले मार्गनिर्देश गर्छ नै, तर हामीलाई झन्डै झन्डै 275 संसदमा उल्लेख्य उपस्थिति जनाउनु छ, राष्ट्रिय सभामा उल्लेख्य उपस्थिति जनाउनु छ। 6743वटा वडा छन्, त्यसमा 2-3 हजारवटामा रासोपाका घन्टी वाहक वडा अध्यक्षहरू चाहियो। 753 मेयरहरूमध्ये 200-250 जना मेयरहरू भयो भने बल्ल घन्टी मोडेल अनुसारको सुशासन हामी दिन सक्छौँ। तर हामीलाई आशा छ सहरी भेगमा र अर्ध सहरी क्षेत्रहरूमा, जस्तो तनहुँ पनि तपाईँहरूलाई याद छ, त्यो डुम्रे दमौली आबु खैरेनी भएर सर्र जाँदाखेरि सहरी भेगको हो कि हो कि जस्तो लाग्छ, तर यस्तै पर्वत जस्तै डाँडाकाँडा छन् तनहुँमा पनि। तनहुँको उत्तरी भाग अलिकति सुगम, झन् दक्षिणी भाग चाहिँ असाध्यै विकट कर्णाली नै भनेर मानिने त्यस्तो ठाउँमा पनि जनताले पत्याएर कुनै एउटा पार्टीको गढ भनिएको जिल्ला, प्रचार गरिएको जिल्लामा म चुनावमा होमिँदै गर्दा 8-10 जना मात्रै साथीहरू थिए, तर बिस्तारै त्यो उभार बढिँदै थप्दै गर्दाखेरि 35,000 मत लिएर आएर प्रचण्ड बहुमतका साथ हामीले तनहुँमा जितेका थियौँ। र त्यो उदाहरणलाई फेरि दोहोऱ्याउनु छ र त्यो उदाहरण अब देशैभरि फैलाउनु पर्नेछ। यसैले हामी राम्रा उम्मेदवारहरूको खोजीमा छौँ, इमान्दार उम्मेदवारहरूको खोजीमा छौँ, जो बिग्रेका छैनन्, जो चाहिँ यो झोले संस्कारबाट आएका छैनन्, आफ्नै इलम गरेर स्वाभिमानी जिन्दगानी बिताइरहेका छन्, राजनीतिमा आएर दोहन गर्नुपर्ने उनीहरूको बाध्यता छैन र राजनीतिलाई नै आफ्नो पेसा बनाउनु पर्ने त्यो अपरिहार्यतामा पनि नभएका सत्पात्रहरूलाई खोजी खोजी ल्याएर हामीले अवसर दिनुपर्नेछ। र यो सबै गरेपछि त्यो 21 जना सांसदले देखाएकै झलकलाई मैले अघि पनि भनिसकेँ, 21लाई 141 पुर्याइदियौँ भने, अझ सकिएन भने 121 भए पनि हुन्छ। मन मिल्ने अरू दलहरू पनि आउलान्, कुरा मिल्ने अरू दलहरूसँग मिलेर भए पनि हामीले चाहिँ बहुमत पुर्याएर अब एक पटक चाहिँ सुशासन भने कस्तो हुँदो रहेछ भनेर त्यो देखाउनु छ। र यसमा मलाई लाग्छ पर्वतका विवेकशील चेतनशील आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले निजामती सेवामा यत्रा छरछरी पढाउनु भएको छ। धेरै चिने जानेका डाक्टर, इन्जिनियर, प्रोफेसनलहरू चाहिँ पर्वत बागलुङ भेगबाटै आएका छन्, हामीले भेट्दछौँ। त्यसैले यस्तो शिक्षित ठाउँबाट हामीले आशा गरेका छौँ आगामी निर्वाचनमा तपाईँहरूले प्रचण्ड बहुमतका साथ घन्टीवाहक उम्मेद्वारलाई जिताएर पठाइदिनु हुनेछ। पर्वत सँगसँगै बागलुङ, म्याग्दी, कास्की, तनहुँ, लमजुङ, गोर्खा, स्याङ्जा, यो सम्पूर्ण मनाङ, मुस्ताङ, यो सबै गण्डकी भेगमा एकपटक चाहिँ घन्टीलाई चाख्न जनताहरू लालयित हुनुहुन्छ र त्यही सन्देश पुर्याउनका लागि आज म रूपन्देही पुगिसक्नुपर्ने मान्छे पनि पर्वत छुटाउनुहुन्न है भएर म पहिलोचोटि आएको छु। यहाँहरूले दिनुभएको न्यानो आतिथ्यको लागि पनि म हार्दिक नमन गर्दै आज मेरो टिप्पणी म यहीँ छोट्याउँछु। फेरि फेरि आइराख्ने अवसरहरू आउने नै छन् र त्यति बेला थप कुराहरूमा हामी स्पष्टीकरण दिने नै छौँ, कुराहरू राख्नेछौँ, थप योजना अलि अन्तर्क्रियात्मक बैठकहरूमा पनि हामी बस्नेछौँ। तपाईँहरूका पनि प्रश्नहरू होलान्, तिनीहरू पनि सुन्दै जवाफ दिँदै एकचोटि चाहिँ यो प्रयोग गर्ने नै हो, एकचोटि चाहिँ घन्टी बजाउने नै हो भन्ने जुन नेपाली जनताको आँखाले वचन दिइसकेको छ, अब त्यसलाई मूर्त रूपमा साकार पारेर हामीले यो देशलाई अगाडि डोर्याउनु पर्नेछ। लामो समयसम्म यो प्रचण्ड गर्मीमा यहाँहरू बस्दिनु भयो, धैर्यताको लागि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम छोटो समयमा यति भव्य रूपले आयोजना गर्नुहुने पर्वतका सभापति र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो गण्डकी प्रदेशको सम्पूर्ण टिम, महामन्त्री लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूसँग अझ सघन, अझ बाक्लो अन्तर्क्रिया भइ नै राख्नेछ। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी,